के मात्रै गरेका छैनन् विगतमा। तिनीहरूले सही संस्कार सिकाए? रेलिङ तोड्न कसले सिकाए? मान्छे मार्न कसले सिकाए? हैन, टुपी काट्न कसले सिकाए? मन्दिर भत्काउन कसले सिकाए? तपाईले 20 वृक्ष रोपेर अमृत कल्पना गरेर हुँदै हुँदैन।
सर स्वागत छ।
हस्, धन्यवाद।
यति बेला देशको अवस्था एकदमै गम्भीर छ भनेर केही युवाहरू सडकमा उत्रिनु भएको छ। संसदमादेखि समितिहरूमा यति बेला देशकै चर्चा भइरहेको छ। तपाईँले चाहिँ खास अहिलेको जुन देशको परिस्थिति कसरी निहालिराख्नु भएको छ?
हेर्नुहोस्, अब कुरा देशको परिस्थितिको कुरा गऱ्यो भने यो एक घन्टा कुरा गरेर पनि सकिँदैन। तर आजै मात्रैको समाचार के हो भने देशको सार्वजनिक ऋण 24 खरब थियो, त्योबाट पनि उकालो लाग्यो र त्यो 24 खरब भनेको चाहिँ नेपालको कुल गार्हस्थ उत्पादनको 42% थियो। अब त्यो चढेर 43%मा पुग्यो। भनेको तपाईले कर्मचारीलाई तलब खुवाउन ऋण लिनुपर्ने अवस्थामा हामी पुगिसकेका छौँ। विकास खर्च तपाईको 18-20% सीमित भइसकेको छ। त्यो सीमित भएको 18-20% विकास खर्च पनि त्यसको 50-60% खर्च बल्ल असारमा, जेठ असारमा आएर हुन्छ। र जुन किसिमबाट हाम्रो सार्वजनिक ऋण बढेर गइराखेको छ, 43% भनेको विकसित देशहरूको लागि 43% भनेको त्यति डरलाग्दो अवस्था होइन। तर नेपाल जस्तो देशको लागि सुझाइएको भनेको 30, 32, 33% सम्म हुनुपर्छ भनेको। अब हामी 43% पुगिसक्यौँ र त्यो एउटा निश्चित बिन्दुमा गएर विस्फोट भयो भने तपाईहरूको कसैको घरमा दाल भात खाने पैसा पनि नहुने अवस्था आउन सक्छ। यो यति गम्भीर अवस्थामा पुगिसकेको छ। यसलाई त मैले आज आएको एउटा समाचारको आधारमा बोलेँ, तर त्योभन्दा पर गएर अब कुरा गर्ने हो भने हेर्नुहोस्, तपाईहरूले प्रश्न सोध्नुहुन्छ, गिरिबन्धुको कुरा गर्नुहुन्छ, भुटानी शरणार्थीको कुरा गर्नुहुन्छ, त्यसपछि तपाईँको सुनकाण्डको कुरा गर्नुहुन्छ। यो सबै रुखको पात पात र हाँगाको कुरा गरिराख्नु भएको छ। तपाईँहरू यसै गरी प्रश्न सोध्दै जानुहुन्छ। एक महिनामा दाईकाण्ड आउँछ, 2 महिनामा भाउजू काण्ड आउँछ, 3 महिनामा भतिज काण्ड आउँछ, होइन, 4 महिनामा भिनाजु काण्ड आउँछ, काण्डै काण्ड आइरहेको छ नि। तर अब यो कुरालाई समाधान कसरी गर्ने त भन्दा अब मैले पत्रकारहरूलाई
यो कुराको समाधान त 5 वर्ष हदम्याद कानुन ल्याएर गर्ने भन्ने नि नेताहरूले।
पख्नुहोस् है, त्यो हदम्यादको नै कुरा गरिहाल्नुला। मैले पत्रकारहरूलाई, नागरिक समाजका सदस्यहरूलाई आजभोलि भन्ने गरेको कुरा के हो भने राजनीति जति खराब छ भनेर तपाईँहरू चिच्याउनुहुन्छ, तर त्यही राजनीतिको जसरी बचाउ गर्नुभएको छ, तपाईँहरूले नगरेको भएदेखि त्यो राजनीति यहाँसम्म आइपुग्थेन। त्यस कारणले गर्दाखेरि यो बचाउ गर्नेहरू अब झन् डरलाग्दो भए भन्ने गरेको छु, होइन। त्यस कारणले अब विषयवस्तुलाई तपाईँको विचारको आधारमा तपाईँहरूले निर्क्यौल गर्नु भएन, तथ्य जे छ त्यो प्रस्तुत गरिदिनु पर्यो र भनिदिनु पर्यो जनतालाई कि स्थिति यो हो भनेर। त्यसको बचाउ मात्रै गरिदिँदा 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 हामी बडो एउटा खतरनाक बिन्दुमा पुगेका छौँ।
तपाईँले यो भन्दै गर्दाखेरि अहिलेको जुन सरकार फेरबदल भयो, यो सरकारपछि जुन जसरी सेयर मार्केट बढ्यो, यो पछाडि त सरकारले एउटा नयाँ उलियो देश अब आर्थिक स्थितिबाट सुध्रियो भन्ने नारा लगाइरहेको नि सरकारले।
अब देश आर्थिक स्थितिबाट सुध्रियो भनेर तपाईँले सेयर बजारको जुन कुरा गर्नुभयो, त्यो त तपाईँले सेयर बजार बारेका विश्लेषणहरू पढ्नुभयो भने त्यसको पछाडि सिन्डिकेट छ र त्यसले सेयर बजारलाई जुरुक्क उचाल्छ, जुरुक्क पछार्छ र आम साना साना सेयर लगानीकर्ताहरूको हितमा होइन, त्यो करोडौँ दसौँ करोड र कसैको त अब अरबमा नै पुग्ने होला, उहाँहरूको हितमा उहाँहरूले चलखेल गर्नुहुन्छ भनेर आइराखेका विश्लेषणहरू त तपाईँहरूले पढ्नु पर्यो नि। र त्यसको मार पर्ने भनेको त फेरि तपाईँहरू जस्तै यसै गरी क्यामेरा बोकेर हिँड्ने साथीहरूलाई नै हो, जसको जीवन चलाउन गाह्रो भइरहेछ। तपाईँले अघि भ्रष्टाचारको हदम्यादको कुरा उठाउनु भयो। मैले सामान्य भाषामा भन्दाखेरि भ्रष्टाचारको हदम्याद सदम्याद इधर उधर सबै कुरा छोडिदिउँ, भ्रष्टाचारको विषयलाई जति बेला थाहा हुन्छ, थाहा भएको अवधिबाट 5 वर्ष भन्ने होइन, जति बेला सकिन्छ त्यति बेला कारबाही गर्नै पर्छ। र यहाँ कारबाही गर्दाखेरि कस्तो एउटा टेन्डेन्सी देखिएको छ भने जस्तो भ्रष्टाचारमा दुईटा पक्ष छन्, एउटा सरकारी पक्ष छ, एउटा त्यो भ्रष्टाचारबाट लाभ लिने पक्ष छ, होइन? अब लाभ लिने पक्षलाई गएर पक्रियो अनि सरकारमा भएको त्यो सही गर्नेहरूलाई पक्रिनु पर्दैन। सरकारी जग्गा मानिलिउँ कुनै ठुलो व्यापारीले सरकारी जग्गामा हडपेर बसेको छ, हडपेर उसले बस्दै गर्दा त त्यो हडपेको हेरेर बस्ने अथवा त्यो हडपेको जग्गाको लागि, जग्गा हडप्नको लागि सही छाप गरिदिने मान्छे पनि त छ नि, तिनीहरूलाई चाहिँ पक्रिनु पर्दैन, तिनीहरूको चाहिँ आलोचना हुनु पर्दैन।
त्यसको त बचाउ गरेको छ नि संविधानले, नीतिगत भनेर, नीतिगत निर्णय गरेको।
हेर्नुहोस्, यो नीतिगत भन्ने कुरा यति खतरनाक छ कि तपाईँको मन्त्री परिषदले गरेको कैयौँ निर्णयहरू नीतिगत निर्णयको रूपमा त्यसमाथि कारवाही हुन सक्दैन। त्यसो हुनाले त्यसलाई त हटाउनै पर्छ, हटाउनै पर्छ, होइन? तर यो सँगसँगै फेरि अब हामी जराको कुरा गर्दाखेरि यो पात पातको कुरा, भुटानी शरणार्थीको अथवा गिरिबन्धुको अथवा सुनकाण्डको, यो भनेको पात पात हो। जरामा के छ भने संविधानमा खराबी छ। संविधानमा खराबी भनेको के हो भने तपाईँले संवैधानिक निकायहरूमा नियुक्ति गर्दा संविधानले नै भागभण्डाको व्यवस्था गरिदिएको छ। अब संवैधानिक निकायमा नियुक्ति गर्दा जब भागभण्डा हुन्छ तपाईँले भ्रष्टाचार रोक्न सक्नुहुन्छ? संसदमा तपाईँले भ्रष्टाचार विरोधी सांसदहरू जोरदार रूपमा, विश्वविद्यालयमा तपाईँको भ्रष्टाचार के अरे राजनीति हुनु भएन, कर्मचारी तन्त्रमा राजनीति हुनु भएन भनेर भनेको सुन्नुहुन्छ। तर तिनै सांसदहरूले प्राध्यापकहरूको भातृ दलीय भातृ सङ्गठन खारेज गरिनुपर्छ, सरकारी वेतनदारीको दलीय भातृ सङ्गठन खारेज गरिनुपर्छ भनेर सुन्नु भएको छ? जबसम्म तपाईँ सरकारी वेतनधारीको दलीय भातृ सङ्गठन खारेज गर्नुहुन्न, जब तपाईसम्म तपाईँ शिक्षकहरूको दलीय भातृ सङ्गठन खारेज गर्नुहुन्न, जबसम्म तपाईँ प्राध्यापकहरूको दलीय भातृ सङ्गठन खारेज गर्नुहुन्न, जबसम्म तपाईँ पेसागत दलीय सङ्गठनलाई निषेध गर्नुहुन्न, मैले पेसागत दलीय सङ्गठन भनेको छु, पेसागत सङ्गठन भनेको छैन, लाई निषेध गर्नुहुन्न। तपाईँले दलीय वकिलहरूको दलीय भातृ सङ्गठन बनाउन दिने अनि सर्वोच्चमा राजनीतिकरण भयो भनेर भाषण गरेर हुन्छ? तपाईँ प्राध्यापकहरूको दलीय भातृ सङ्गठन बनाउन दिने अनि विश्वविद्यालयमा राजनीतिकरण भयो भनेर भाषण गरेर हुन्छ? तपाईँ कर्मचारी सरकारी वेतनदारीहरूलाई दलीय भातृ सङ्गठन बनाउन दिने अनि त्यहाँबाट प्रशासन राजनीतिकरण भयो भनेर गफ दिएर हुन्छ? यस्ता वाहियात कुराहरू तपाईँहरू जस्ताले उजागर गर्नु पर्यो। त्यसो हुनाले जरामा जाउँ, समस्या होइन, जरामा गएर हेरौँ। अनि यस्ता किसिमको यो संविधानलाई त्यही भएर मैले भनिरहेको छु, अब पुग्यो बाबा, देशको सार्वजनिक ऋण तपाईँको 43% पुगिसक्यो, देशको तपाईँको विकास खर्च तपाईँको 65% विकास खर्च, 30% तपाईँको नियमित खर्च थियो होइन, त्यो अहिले उल्टिएर विकास खर्च तपाईँको 20%मा झरिसक्यो, सम्पूर्ण अरू खर्च नियमित खर्चमा गइसक्यो होइन। नियमित खर्चका पनि केही पार्टहरू विकास खर्चमा जान्छ, त्यो नजाने कुरा होइन, तर समग्रमा भन्दा त्यो झरेर त्यति तल पुगिसक्यो। सार्वजनिक ऋण यसरी बढिसक्यो होइन, भ्रष्टाचारका काण्डहरू यत्र तत्र छरपष्ट भइसके। यस्तो अवस्थामा अब संविधानलाई सर्भिसिङ गरेर टालटुल गरेर रफू भरेर हुँदैन, यसलाई ओभरअलिङ गरौँ। गल्ती आम जनताबाट भएको छ, नागरिक समाजबाट भएको छ, राजनीतिक कर्मीबाट भएको छ, राजाबाट भएको छ। अब यो देश जोगाउने र तपाईँहरूको पुस्ताको लागि यो देश जोगाउने र बनाउने हो भने अब सबैले गरेको गल्तीबाट माथि उठेर नवीन समझदारीमा जाउँ, राजालाई पनि साथ लिउँ, राजनीतिक दललाई पनि साथ लिउँ, यो देशको दूरगामी भविष्यलाई सुनिश्चित गरौँ र यो देशको संविधानलाई ओभरअलिङ गरेर अहिलेसम्मका कमी कमजोरीलाई न्यूनीकरण गरौँ, निमिट्याम्न पारौँ। त्यो नगर्ने हो भने तपाईँहरू यसै गरी अन्तर्वार्ता गरेरै हिँडिराख्नुहुन्छ, सार्वजनिक ऋण बढेरै जान्छ, भ्रष्टाचार बढेरै जान्छ, तपाईँको विकास खर्च घटेरै जान्छ होइन। सिंहदरबारको भ्रष्टाचार वडा वडासम्म पुग्छ, प्रदेश प्रदेशमा पुग्छ। पहिला भ्रष्टाचार थियो, ए पञ्चायतमा नभए कहाँ हो र भने, पहिला त एउटा ठाउँमा जति भए केही भए त्यो सानो सर्कलमा सीमित थियो। त्यसपछि बहुदल आयो, भ्रष्टाचारको बहुदलीकरण भयो, यत्र तत्र सर्वस्व भयो। त्यसपछि गणतन्त्र आयो, त्यसपछि त भ्रष्टाचार छ्याप छ्याप्ती परिवार परिवारमा पुग्यो। यस्तो गरेर देश तपाईँहरूको पुस्ताको लागि सुरक्षित हुँदैन।
अहिले जसरी युवाहरूले भ्रष्टाचार विरुद्ध आन्दोलन गर्दा आवाजहरू उठाउँदाखेरि जसरी सरकारले पक्राउ गर्ने, गिरफ्तारी गर्ने गरेको छ नि, यो कदमलाई कसरी लिनुभएको छ? जस्तो टुँडिखेलको घटना, पछिल्लो घटना
तपाईँले 20 वृक्ष रोपेर अमृत कल्पना गरेर हुँदै हुँदैन। उहाँहरूले ती टुँडिखेलमा नारा लगाउने युवाहरूले त मुर्दाबादको मात्रै नारा लगाए। अहिले ती नारा लगाउनु असभ्य हो, अशिष्ट हो, यही हो तपाईँले सिकेर आएको बकवास हो भन्ने नेताहरूले के मात्रै गरेका छैनन् विगतमा। तिनीहरूले सही संस्कार सिकाए? रेलिङ तोड्न कसले सिकाए? मान्छे मार्न कसले सिकाए? हैन, टुपी काट्न कसले सिकाए? मन्दिर भत्काउन कसले सिकाए? तपाईँको यसरी दोहन गरेको छ यो राज्यलाई र यो देशका गरिबहरूलाई। यो पापको भारी बोकेर तिनीहरू मृत्युशय्यामा पुग्दा के सोचेर मर्लान् म सोच्न सक्दिनँ। त्यति बेला तिनलाई आगोले भन्दा बढी पश्चातापले पोल्छ जस्तो लाग्छ।
अहिले सामाजिक सञ्जालमा एउटा फोटो भाइरल भइरहेको छ, जो युवालाई पक्राउ गर्यो त्यसको साउदी जाने अब 6 तारिक 1 तारिकमा उहाँको टिकट छ, साउदीको भिसा लागेको छ। अब सरकारले उहाँलाई छोड्छ या पक्राउ गर्छ, के गर्छ, के गर्नुपर्छ?
साउदी जाने कुरा छोडिदिनुहोस्, पायो भने तपाईँहरू सबै जानुहुन्छ। यहाँ मलाई यसरी प्रश्न सोधेर बस्नुहुन्छ र हेर्नुहोस्, देशको झन्डै 20% जनसङ्ख्या बाहिर छ, मूलत युवाहरू 20% छन्।
उहाँको त टिकट काटेको छ, भिसा लागेको छ।
त्यो भने सानो नम्बर हो संसारमा होइन। यो त हेर्नुहोस्, बसाइसराई भनेको त मान्छेहरू कामको खोजीमा, सहज जीवनको खोजीमा एक देशबाट अर्को देशमा जानु, एक ठाउँबाट अर्को ठाउँमा जानु स्वाभाविक हो भन्छन्। तर संसारको सबैभन्दा ठुलो डायस्पोरा पपुलेसन होइन, विदेशमा बस्ने जनसङ्ख्या भनेको भारत र चीन जस्ता देशका हुन्। तर तिनको पनि जनसङ्ख्याको अनुपातमा हिसाब गर्यो भने 3% को हाराहारीमा मात्रै विदेशमा छन्। नेपाल जसको देशको 20% जनसङ्ख्या विदेशमा छ। यो डराउनु पर्दैन। यदि विकसित देशले भिजा खुकुलो गरिदिने हो भने 20% होइन, सिँगै पुस्ता देश छोडेर जान्छ। सके भने उनीहरूले बाबुआमा पनि लिएर जान्छन्। त्यस्तो अवस्था छ। त्यसो हुनाले स्थिति भयावह छ। फेरि पनि मैले भने यसको समाधान भनेको अब हाँगा हाँगा र पातमा खोज्ने होइन, नवीन समझदारीमा जाउँ, संविधानलाई सर्भिसिङ होइन ओभरअलिङ गरौँ, सबैले आफ्नो गल्ती कमजोरी स्वीकार गरौँ र यो देश तपाईँहरूको पुस्ताको लागि कमसेकम बस्न योग्य बनाऊ। हस्, धन्यवाद।
धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।